प्रस्तावित शिक्षा विधेयकमा दुईटा बुँदा, विशेष गरेर यहाँको दुईटा बुँदा, एउटा गैर नाफामूलक क्रमशः बनाउँदै लगिने र पूर्ण छात्रवृत्ति दिनुपर्ने विषयमा चाहिँ यहाँहरूको अलिकति केन्द्रित हुनुहुन्छ र यति बेला सडकमा हुनुहुन्छ। र सडकमा भइराख्दाखेरि यहाँहरूले आन्दोलनलाई निष्कर्षमा पुर्याउनको लागि कस्ता खालका रणनीतिहरू तय गर्दै हुनुहुन्छ? जुन खालको अहिले जुन लामो विगत धेरै दिनदेखि एउटा यहाँहरू आन्दोलनमा हुनुहुन्छ, त्यसले निष्कर्षमा पुर्याउँछ भन्ने यहाँलाई लाग्छ कि लाग्दैन, र निष्कर्षमा पुर्याउनको लागि यहाँहरूका रणनीतिहरू चाहिँ के के हो?
हजुर, अवश्य पनि हामी निष्कर्षकै लागि यो आन्दोलन गरिरहेका छौँ। हामी सडक आन्दोलनमा छौँ, सँगसँगै हामी वार्ता संवादमा पनि छौँ। निरन्तर हामीले वार्ता संवादलाई पनि जारी राखेका छौँ। अब अहिले सत्ता साझेदार दल दुवै दलका शीर्ष नेतृत्वदेखि लिएर संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूसँग पनि हाम्रो छलफल जारी छ। हाम्रा चाहिँ साथीहरूले, विद्यालय सञ्चालकहरूले आफ्नो निर्वाचन क्षेत्रका सांसदहरूसँग पनि कुरा गर्नुभएको छ। विपक्षी दलका चाहिँ प्रमुख नेतासँग पनि हामीले कुराकानी गरेका छौँ। सबैसँग हामीले कुराकानी गरेका छौँ। एउटा वार्ताको कुरा भयो भने सडकमा पनि हामीले निरन्तर आफ्नो उपस्थिति र प्रदर्शन गरिराखेका छौँ। अब मूल कुरा के हो भने यो देशलाई समृद्ध बनाउने, कन्ट्रिब्युसन गर्ने, हामीले जुन कन्ट्रिब्युसन गरिराखेका छौँ, अहिले 6 खर्ब रुपियाँको लगानी भएको क्षेत्र हो। यहाँलाई थाहा छ, यहाँले मिडियाबाट प्रसारण गर्नुभएको छ। 34% विद्यार्थीहरू यही क्षेत्रमा अध्ययन गरिराखेका छन्। करिब करिब 25 लाख विद्यार्थीहरूले प्रतिनिधित्व गर्ने क्षेत्र हो। झन्डै 4 लाख चाहिँ रोजगारी हामीले सिर्जना गरेका छौँ। निजी विद्यालयमा धेरै कर्मचारी राखेर अलि फराकिलो ढङ्गले काम गर्ने सिस्टम हुन्छ, हैन, सुविधा धेरै हामीले दिइराखेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि मूल कुरा के हो भने ठुलो कन्ट्रिब्युसन गरेको सेक्टर हो। करिब 2 खर्ब रुपियाँको वार्षिक चाहिँ यो आर्थिक चक्रमा यसले योगदान गरिराखेको छ। अब यत्रो कन्ट्रिब्युसन गरेको सेक्टरलाई गैर नाफामूलक भन्नु भनेको कुरा के हो भने गुठी जस्तै हो। अब गुठीले राज्यलाई के कन्ट्रिब्युसन गर्छ, ट्याक्समा के कन्ट्रिब्युसन गर्छ, अरू चाहिँ तपाईँको अनिवार्य निःशुल्क हुने कुरालाई के कन्ट्रिब्युसन गर्छ। गुठी त बुढानीलकण्ठ पनि गुठी नै हो, त्यहाँ शुल्क लागेको छैन। राज्यले नै एउटा विद्यार्थीको झन्डै 4,50,000 खर्च गरेर पैसा डोनेट गरिराखेको छ। अरू पढ्ने विद्यार्थीले पनि त्यहाँ चाहिँ फी तिरेरै पढ्ने हो। अरू पनि सार्वजनिक र चाहिँ निजी गुठीका विद्यालयहरू पनि कोही पनि कम शुल्कमा चलेको त छैन। त्यो गैर नाफामूलक भन्दैमा चाहिँ तपाईँको निःशुल्क या अनिवार्य हुने होइन। त्यस कारणले यसलाई सच्याउनुपर्छ। यसले राज्यको पुँजीलाई व्यवस्थित गरेको छ, ट्याक्सलाई व्यवस्थित गरेको छ, उद्यमशीलता गरेको छ, संस्थागत लगानी भएको छ, ब्याङ्क वित्तीय संस्थाले पत्याएको छ। त्यस कारणले समृद्ध विद्यालयहरू निर्माण भइरहेका छन्, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने विद्यालयहरू बनिरहेका छन्। त्यस कारणले यो कुरालाई सच्याउनुपर्छ भन्ने हाम्रो पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ पूर्ण छात्रवृत्तिको विषय हो। पूर्ण छात्रवृत्तिको विषय कुरा के हो भने राज्यले दिने भन्दा माथि हामीले दिन सक्दैनौँ। अहिले राज्यले दिइरहेको के हो भने कक्षा कोठाको पढाइ, एक सेट पाठ्य पुस्तक र 20 रुपियाँ खाजाको खर्च, त्योभन्दा बाहिर त राज्यले पनि दिएको छैन। अनि हामीले दिने के हो भन्दाखेरि हामीले के भन्यो भने भर्ना शुल्क, मासिक पढाइ शुल्क र वार्षिक शुल्क चाहिँ नै हामी छुट गर्छौँ है। यति छुट गरेपछि एउटा विद्यार्थीलाई चाहिँ विद्यालयमा आएर पढ्ने वातावरण बन्छ। हामी विद्यार्थीको अभिभावक चाहिँ बन्न तयार छौँ, बन्छौँ। हामी विपन्न गरिबका छोराछोरीलाई पढाउन पनि तयार छौँ, तर हामी आमा बाबु चाहिँ बन्न सक्दैनौँ है भनेर हामीले भनेको हुनाले यो दुईटा मुद्दा आज चाहिँ नि मेन एजेन्डाको रूपमा होइन, मुख्य चाहिँ नि भोलि निजी क्षेत्रलाई चाहिँ हतोत्साहित बनाउने किसिमको भएको हुनाले हाम्रो यही विषयको आन्दोलन हो। अब हामीले दुवै ठाउँबाट मैले अघि भने सदनमा पनि सडकमा पनि हामीले विषय पुर्याएर चाहिँ हामी आन्दोलन गरिराखेका छौँ। मिडियाबाट हाम्रा सबै कुराहरू भनिराखेका छौँ। अब यो आन्दोलन निरन्तर छ। सम्भवतः 25 गते चाहिँ टेबल हुने कुरा, छलफलमा आउने कुरा संसदमा सुनिराखेका छु मैले। अब त्योभन्दा अगाडि नै हामी एउटा निष्कर्षको चाहिँ होइन चाहिँ ठाउँमा पुग्ने गरी हामी काम गरिराखेका छौँ। हामी यहाँलाई जानकारी गराउँछौँ।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
यहाँहरू सडकमा पनि हुनुहुन्छ र सरकारसँगको संवादमा पनि हुनुहुन्छ र यहाँहरूलाई विश्वस्त के पारिएको छ भने हामीले तपाईँहरूको माग मुद्दाहरू सम्बोधन गर्छौँ भनेर राजनीतिक दलहरूले पनि यहाँहरूलाई विश्वस्त पाइराख्नु भएको छ।
हजुर हजुर।
राजनीतिक दलले यति धेरै विश्वस्त पार्दाखेरि पनि यहाँहरू राजनीतिक दलप्रति विश्वास गरेर आन्दोलनका कार्यक्रम खारेज नगर्नु अथवा त्यो डर चाहिँ कहाँनिर छ र यो सँगसँगै जोडेर आएको जुन गैर नाफामूलक क्रमशः बनाउँदै लगिनेछ भन्ने सवाल छ, कता कता यहाँहरूलाई नयाँ राजनीतिक दलहरूसँग पनि डर लागिरहेको अवस्था हो।
होइन, हामी नयाँ राजनीतिक दलहरूसँग डराएका पनि छैनौँ। नयाँ राजनीतिक दलका पनि अधिकांश चाहिँ माननीयहरूले हाम्रा विषयमा पनि बोल्नु भएको छ, अथवा हाम्रो विपक्षमा बोल्नेले पनि पब्लिक चाहिँ इन्टिटीको पक्षमा बढी बोल्नेले पनि हाम्रा विरुद्धमा धेरै खराब बोल्नु त भएको छैन। कुनै पनि पक्षको वकालत बढी गर्न पाउनु नैसर्गिक अधिकार नै हो, त्यसमा हामीले केही भन्नु छैन। हाम्रो भनाइ कहाँनिर हो भने अथवा यहाँले सोधेको प्रश्नमा जस्तो डराउनु भएको भन्ने चाहिँ हाम्रो कुरा के हो भने हामीले बुझाइराख्नु पर्यो, भनिराख्नु पर्यो। किनभने यो अहिले मैले कुरा गर्दै गरेको मेरो क्षेत्रको बचाउको मात्रै कुरा होइन। 1 खर्ब 38 अर्ब 48 करोड रुपियाँ गएको वर्ष वैदेशिक शिक्षा अध्ययनका लागि विद्यार्थीहरू लिएर विदेश गए। यो क्षेत्रमा निरुत्साह भयो भने हामी कहाँ पुग्छौँ, एउटा विषय त्यो। दोस्रो कुरो, नेपाल भनेको नेगेटिभिटी, नकारात्मकता खपत गर्ने देश हो। यो छैटौँ नम्बरमा पर्छ वर्ल्डमा। तपाईँले यसो स्टडी गर्नुभयो, रिसर्च गर्नुभयो भने पाउनुहुन्छ। संसारका नकारात्मक अभ्यास गर्ने देशहरूमा नेपाल छैटौँ नम्बरमा पर्छ। यहाँ नेगेटिभ बढी सेल हुन्छ, पोजिटिभिटी सेल हुन्न। त्यस कारणले हामीले जति बजारमा नेगेटिभ कुरा आइरहेछ त्यति नै पोजिटिभली हामीले डायलग गर्नुपर्ने र डिस्कोर्स गर्नुपर्ने ठाउँमा हामी छौँ। त्यस कारणले पनि हामी निरन्तर संवादमा पनि सडकमा पनि रहनु परेको कारण त्यो। अदरवाइज हामी जस्तो बौद्धिक क्षेत्रले बोलेको कुरा त अस्ति सुनवाई भएर यो चाहिँ एउटा निष्कर्षमा पुगिसक्नु पर्थ्यो नि त।
यो विश्वास नगर्ने आधार जस्तै राजनीतिक दलहरूसँग यहाँहरूले भेटिराख्दाखेरि उहाँहरूले तपाईँहरूको माग मुद्दाहरू हामी सम्बोधन गर्छौँ, राष्ट्रिय सभाबाट हुन्छ अथवा तल्लो सदनबाट हुन्छ, जहाँबाट भए पनि तपाईँहरूका माग मुद्दा हामी सुन्छौँ, सम्बोधन गर्छौँ भन्दै गर्दाखेरि विश्वास त बन्न नसक्ने आधार चाहिँ राजनीतिक दलहरूले कसरी निर्माण गरे जस्तो लाग्छ यहाँ?
होइन, विश्वासै नभएको त भन्न मिल्दैन। तर पनि कुरा के हो भने अब तपाईँ हेर्नुहोस्, यहाँ त कस्तो भने बिहान एउटा विषय हुन्छ, दिउँसो अर्को विषय हुन्छ। हाम्रा कतिपय संविधान बन्दा पनि हामीले हेऱ्यौँ नि, होइन, ऐन कानुन बन्दा कतिपय अवस्थाहरू हामीले हेरेका छौँ। एउटा विषय प्रस्तुत भए हुन्छ, अर्कै विषय आउँछ, होइन। यी सबै कुराले गर्दाखेरि हामीले वास्तवमा यो समितिमै हामीले यो गम्भीर ढङ्गले यसको बारेमा बहस गरेका थियौँ। यो हुन नसक्ने विषय हो। क्रमशः गैर नाफामूलक कुनै पनि पक्षले राज्यको हितमा छैन। आज कम्पनीको नेटमा बसेको विद्यालय भनेको त यति अकाउन्टेबल छ, राज्यप्रति, ट्याक्सप्रति, लगानीप्रति र यसका रिसोर्स म्यानेजमेन्टप्रति यति तपाईँको जिम्मेवार छ कि तपाईँले गुठी त यो धार्मिक संस्थाहरू चलाउने, मठ मन्दिर चलाउने जस्तो हो क्या, त्योभन्दा धेरै माथि छ यो। त्यस कारणले पनि यो अकाउन्टेबल इन्स्टिट्युसनलाई चाहिँ खलल पार्ने किसिमको परिस्थिति नहोस् भनेर हामीले चाहिँ बारम्बार यसमा लाग्नुपर्ने कारण चाहिँ यो हो क्या।
सरले यी कुराहरू भन्दै गर्दाखेरि सरहरू केन्द्रमा बसेर आन्दोलन हाँकिराख्नु भएको छ र निजी विद्यालयको विषयमा आवाज उठाइराख्नु भएको छ, सडकमै हुनुहुन्छ। केन्द्रभन्दा बाहिर रहेका आम विद्यालयहरू, निजी विद्यालयहरूलाई कति केन्द्रले धोका दिने पो हो कि अथवा उहाँहरूले हामीले भने जस्तो सरकारसँग बार्गेनिङ अथवा सरकारसँग गएर आफ्ना कुराहरू राख्न नसक्ने हो कि भन्ने खालको एउटा अविश्वास पनि देखिरहेको अवस्था पनि छ।
हजुर
कता कता उहाँहरूले भनिराख्नु पनि भएको छ, यहाँहरूलाई खबरदारी पनि गरिराख्नु भएको छ। मैले सुरुमा जोडेको प्रश्न थियो, तपाईँहरूले आन्दोलनलाई निष्कर्षमा पुर्याउने रणनीतिहरू सडकमा बाहेक अरू रणनीतिहरू के के होला र के के अवलम्बन गरिराख्नु भएको छ?
हजुर, होइन, हजुर, होइन, सबै छन्। जस्तो अन्तर्क्रियामा छौँ हामी, मिडियामा छौँ हामी, अभिभावकहरूसँग बसेका छौँ, स्टेक होल्डरसँग बसेका छौँ, सरकारसँग संवादमा छौँ, सबै राजनीतिक दलहरूसँग कुराकानी गरेका छौँ। हामीले सबै खालको चाहिँ बौद्धिक अभ्यासहरू गरेका छौँ। सँगसँगै हामीले सडकमा पनि आएर आफ्ना कुराहरू भनिराखेका छौँ। बाहिर मोफसलमा रहनुभएका कुनै पनि साथीहरू आत्तिन पर्दैन। तपाईँहरूको नेतृत्व प्रतिबद्ध छ, कटिबद्ध छ। यो आन्दोलन निष्कर्षमा नपुगेसम्म हामी थाक्दैनौँ र पुग्छ, यो पुग्नै पर्छ। यो त स्टेटलाई इनरिच गर्ने, राम्रो बनाउने, एकदम चाहिँ एउटा सम्भावनाको ढोका खोल्ने आन्दोलन पो हामी छौँ त। हिजो हामीले चाहिँ कुनै समय कालखण्डमा चाहिँ हामीलाई यो चाहियो भनेर माग गरेका थियौँ। अहिले त हामीले के भनेका छौँ भने हिजो राज्यले हामीलाई कम्पनीमा जा भनेको त्यसमै रहने व्यवस्था गर, राज्यले पठाएको हो नि त, हामीलाई कानुनले पठाएको हो नि त। कानुनले चाहिँ हिजो निर्माण गरेको कम्पनीलाई तिमीले यो प्रावधान राख्न पाउन्नौ। दोस्रो कुरा, छात्रवृत्ति त हामीले दिन्छौँ भनेकै छ त। हामीले 10% छात्रवृत्ति दिया हो, त्यो दिन्छौँ, त्यसको कन्टिन्युएसन गर्नुहोस्। यो दायाँ बायाँ अरू कुरा थप्ने के गर्ने के गर्ने दायित्वहरू हामी वहन गर्न सक्दैनौँ। र अर्को पनि मेरो एउटा मेजर कुरा छ, हामीले 10% छात्रवृत्तिमा पढाएका विद्यार्थीलाई 45% छात्रवृत्तिको चाहिँ अङ्कुशले चाहिँ बाँध्या छ। यो सिटिबिटी लगायत उच्च शिक्षाका कार्यक्रमहरूमा अप्लाई नै गर्न नदिएको अवस्था छ। हामी चाहिँ छात्रवृत्तिमा पढाउने अनि राज्यले चाहिँ संरक्षण गर्नुपर्ने र चाहिँ छात्रवृत्ति दिनुपर्ने र उसलाई चाहिँ झन् अगाडि बढ्नलाई मद्दत गर्नुपर्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ अङ्कुश लगाउने कुराका प्रति हाम्रो असहमति छ। यो पनि कानुन बन्दाखेरि चाहिँ सच्चिनुपर्छ, हाम्रा विद्यार्थीले पनि 45% पाउनुपर्छ। यो समान कुरा गरिराखेको छु मैले। अवसर भनेको त विपन्न त चाहिँ गभर्मेन्टमा पढ्ने पनि विपन्न हो, प्राइभेटमा पढ्ने पनि विपन्न हो नि। त्यसमा चाहिँ डिफ्रेन्सिएस गर्ने अनि यहाँ चाहिँ फरक भयो भन्न पाइन्न। हामी के भन्छौँ साथीहरूलाई भने सबै मुद्दाप्रति हामी प्रतिबद्ध छौँ। हामी एकदम सुनिश्चित छौँ कि हामीले उठान गरेका विषयहरू निजी विद्यालय र समग्र शिक्षाको चाहिँ हितका पक्षमा छन् र हामी यसमा चाहिँ लागिरहन्छौँ। तपाईँहरू निश्चिन्त रहनुहोस्। अब केही समयपछि अब सङ्गठनहरूले तपाईँलाई आह्वान गर्दा काठमाडौँ आउनुपर्ने हुन्छ, तपाईँहरू आउनुपर्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
सरले अघि पनि उठाइराख्नु भएको थियो होइन, छात्रवृत्तिको सवालमा पनि एउटा खालको विभेद भइरहेको छ।
हजुर,
निजी विद्यालयमा पढेका विद्यार्थीहरूले उच्च शिक्षामा जाँदाखेरि सेवा सुविधा नपाउने सवाल पनि उठिरहेका छ।
हो हो हो,
फेरि यहाँहरूसँगै फेरि पूर्ण छात्रवृत्ति पाउनुपर्छ भनेर पनि फेरि राज्यले भनिरहेका छ र कहिले यहाँहरूसँग राजस्व उठाउँछौँ पनि भनिराखेका छ, कहिले गैर नाफामूलक बन्नुपर्छ पनि भनिराखेका छ, कहिले गुठीमा लानुपर्छ पनि भनिराखेका छ।
हजुर हजुर।
यहाँको लामो शिक्षा क्षेत्रमा यहाँले काम गरिराख्दाखेरि निजी क्षेत्रप्रति यो प्रहार भइराख्नुको पछाडिको कारण चाहिँ यहाँले के बुझिराख्नु भएको छ, यसलाई कसरी विश्लेषण गरिराख्नु भएको छ?
यो चाहिँ के हो भने हाम्रो राजनीतिक संस्कार र विकास कसरी भयो भने हामी समाजवादी चिन्तनबाट आयौँ। नेपाली काङ्ग्रेसदेखि लिएर कम्युनिस्ट पार्टीहरू र अहिले नयाँ आएका चाहिँ नयाँ दलहरू पनि समाजवादी चिन्तनमा छन्। समाजवादमा पुग्नको लागि, गन्तव्य त्यहाँ पुग्नको लागि हामीले संविधानमा पनि कुरा त लेख्यौँ, तर हामीले त्यो अनुसारको योजना कार्यक्रम बनाएनौँ के। खास कुरा के हो भने समाजवादमा पुग्न या कुनै वादमा पुग्नलाई पुँजी चाहिन्छ, रिसोर्स चाहियो नि। आज 26 खर्ब रुपियाँ हाम्रो चाहिँ नि ऋण छ, प्रत्येक नागरिकको टाउकोमा चाहिँ ऋण छ। त्यो हामी कहिले तिर्ने, कहाँबाट तिर्ने थाहा छैन। 19 खर्ब चान्चुन तपाईँको चाहिँ नि देशको बजेट बराबरको चाहिँ नि अहिले प्रत्यक्ष अप्रत्यक्ष रेमिटेन्स आएको छ र देश चलिराखेको छ। हाम्रो आफ्नै उत्पादन छैन, भएका बन्द व्यापारहरू, उद्योग धन्दा कल कारखाना पनि धराशायी भइरहेका छन्। केही सेक्टरहरूले यसो खुट्टा टेक्न खोजेको छ, त्यसलाई पनि हामी हतोत्साही बनाइरहेछौँ। गर्नुपर्छ के भने प्रशस्त रिसोर्स जेनेरेट हुने गरी हरेक व्यवसायीलाई, हरेक पेसा गर्ने मान्छेलाई, हरेक नागरिकलाई राज्यले अकाउन्टेबल बनाउनुपर्छ, ऊ जिम्मेदारी र जवाबदेहितामा आउनुपर्छ। यहाँ भनियो के भने हामी समाजवादमा जान लागेको मुलुक हो र शिक्षा र स्वास्थ्य निःशुल्क दिन सकेको छ त राज्यले? छैन नि त। सक्दा त राज्यले सबै फ्री गर्ने हो, तर नेपाल आजको त्यो स्टेटमा छैन। जुन नहुने कुराको पक्षमा हामी वकालत गरेर सार्वजनिक खपतका लागि हामी आफूलाई उभ्याइराखेका छौँ, यो बन्द हुनुपर्छ। वास्तवमा गर्न सक्ने के हो? म तपाईँलाई के मात्रै उदाहरण दिन्छु भने जसरी अहिले प्राइभेटले चाहिँ हाइड्रो बनाइराखेको छ, उसले भनेको भन्दा 4 वर्ष अगाडि सक्छ होइन, 3 वर्ष भनेको छ भने 2.5 वर्षमा सक्छ। त्यस्तै यहाँका रोडहरू कन्स्ट्रक्सन हुन सक्छन्, यहाँ ठुल्ठुला युनिभर्सिटी आउन सक्छन्, ठुल्ठुला कलेज हुन सक्छन्, स्पोर्ट्स कलेज हुन सक्छन्। नेपालको चाहिँ यो पर्यावरण वातावरणका विषयलाई लिएर चाहिँ ठुला ठुला सम्भावनाहरूलाई हामी हेर्न सक्छौँ नि। त्यसमा चाहिँ प्राइभेट इन्भल्भ नभए त्यो सम्भव छैन, गभर्मेन्टसँग पैसा छैन। अब त्यसलाई इन्भल्भ नगर्ने नीति भएपछि त समाजवादमा कसरी पुगिन्छ, पुँजी निर्माण कसरी हुन्छ? अनि यहाँ जति पनि माननीयले बोल्नु भएको छ, भोलि हामी 84मा आयौँ भने छुमन्तर गर्छौँ भन्नुभएको छ, केही छुमन्तर हुनेवाला छैन। मैले आज तपाईँको यो चाहिँ नि अत्यन्तै पपुलर मिडिया मार्फत चाहिँ मैले के भन्छु भने 84 पछि फेरि हामी गफ गरौँला नि त, 85मा हामी गफ गरौँला के, यो सम्भव छैन। जबसम्म पुँजी निर्माण हामी गर्दैनौँ, हाम्रा आर्थिक उन्नयनका स्रोतहरू हामी निर्माण गर्दैनौँ भने काहीँ पनि पुगिन्न। मेरो भनाइ कति मात्रै हो भने म पनि एउटा चाहिँ अहिलेको एउटा नयाँ पुस्ताको मान्छे, कम्तीमा चाहिँ यो डेमोक्रेसी, यो लोकतन्त्र ल्याउनका लागि मेरो पनि योगदान छ, हामी सबैको योगदान छ। त्यो बुझेको हुनाले मैले के भन्छु भने जबसम्म हामीले पुँजीको निर्माण गर्दैनौँ र निजी पुँजीको रक्षा गर्दैनौँ, समाजवादी देश फिनल्यान्ड, स्विडेन, डेनमार्कमा पनि प्राइभेटले गभर्मेन्टको काम गरेको छ, रोड बनाएको छ, दिएको छ त्यहाँ। तपाईँ हामीले अहिले शिक्षाको कुरा गर्दैछौँ नि, त्यहाँ पनि हामीले भने जस्तो फ्री होइन, त्यहाँ पनि परीक्षा नहुने होइन, त्यहाँ पनि लेभल टेस्ट हुन्छ, त्यहाँ पनि सरकारले दिने भनेको करिकुलम हो, खाना हो, ड्रेस त्यहाँ लाउनै पर्दैन, कुरा बुझ्नु भएन क्या त। अनि पाठ्यपुस्तक त्यो पनि सबै अब त अनलाइन आज डिजिटल पाठ्यपुस्तकहरू छन्। त्यति हो। यातायात प्यारेन्ट्सले गर्नुपर्छ, खेलकुद प्यारेन्ट्सले गर्नुपर्छ, एडिसनल अरू स्किल डेभलपमेन्टका काम प्यारेन्ट्सले गर्नुपर्छ, एउटा प्यारेन्ट्स स्ट्यान्ड बाई बस्नुपर्छ। त्योभन्दा बेटर त नेपालले गरिरहेछ अहिले। त्यसैले हामीले भएका राम्रा कुराको कुरा पनि बताउन सकेनौँ, आउने रिसोर्सका बारेमा कुरा पनि गर्न सकेनौँ। खालि हामीले के भन्यौँ भने समाजवाद संविधानमा लेखेको छ, समाजवाद संविधानमा लेखेको छ, गर्नै पर्छ। अब गर्नै पर्छ हुन्छ कसरी? सबभन्दा ठुलो समाजवादी र कम्युनिस्ट मुलुक चीनमा चाहिँ प्राइभेट हुने, निजी सम्पत्ति भएका मान्छे हुने, संसारभरिका 125वटा बिलिनियर चाहिँ नि चाइनामा हुने, अनि हामी कहाँमा चाहिँ त्यो नहुने भन्ने चिन्तनबाट नेपाल कहाँ पुग्छ? पुग्दैन। त्यस कारणले कुनै पनि शर्तमा हाम्रो कोर्स करेक्सन जरुरी छ। संविधानले पनि कहीँ कहीँ भनेका कुराहरू मिलेको छैन भने त संशोधन गरेर जानु पर्यो नि।
तर सरले यी कुराहरू उठाइराख्दाखेरि आम मान्छेहरूले उठाउने सवाल र आम राजनीतिक दलहरूले बुझेको सवाल अथवा जो जो हुनुहुन्छ उहाँहरूले बुझेको सवाल के छ भने यहाँहरूले शिक्षामा कति कन्ट्रिब्युसन गर्नुभयो, शिक्षामा कति परिवर्तन ल्याउनलाई यहाँहरूले कति योगदान दिनुभयो भन्ने मूल्याङ्कन गर्ने भन्दा पनि बढी यहाँहरूले नाफा कमाउनु हो भन्नेतिर बढी केन्द्रित भएको देखिन्छ।
एक्ज्याक्टली।
यो उठिराख्दाखेरि अथवा यस्ता सवालहरू नउठुन् भन्नका लागि चाहिँ कस्तो व्यवस्थापन, कस्तो मापदण्ड, कस्तो नीति भइदियो भने यहाँहरूले सधैँ यो विषयप्रतिको आरोप पनि खेप्न नपर्ने, राज्यसँगको लडाइँ पनि लड्न नपर्ने जस्तो लाग्छ।
होइन, यो अलिकति संस्थागत विकास हामीले अलिक बढी गर्न नसक्दा भएको हो। यो एउटा कालखण्डमा तपाईँले भनेको चाहिँ प्रश्नहरूको उत्तर सबै आउँछ। अहिले नेगेटिभ मैले भने नि, हामी नकारात्मकतालाई कन्ज्युम गऱ्यौँ क्या। एउटा प्राइभेट स्कुलबाट प्रोडक्ट भएका मान्छेहरू संसारभरि अहिले गएर छरिएर एउटा आफ्नो विशिष्ट क्षमता प्रदर्शन गरिरहेको सन्दर्भ छ, नेपालमै छ। हामीले पढाएका विद्यालयका चाहिँ अहिले कतिपय पार्लियामेन्टमा हुनुहुन्छ, उहाँले विशिष्ट आफ्नो चाहिँ क्षमता प्रदर्शन गरिरहनु भएको छ त। अनि हामी कमजोर र ठिक थिएन भने त त्यहाँ कसरी पुग्नुहुन्थ्यो? कुनै पनि संस्थाले संस्थागत वृद्धिका लागि केही न केही प्रतिशत मुनाफा गर्छ। तपाईँ त्यसलाई मुनाफा भन्नुहोस् या बचत भन्नुहोस्, गुठी वा चाहिँ सहकारी मोडलका या सामाजिक चाहिँ उद्यमीहरूले चाहिँ त्यसलाई बचत भन्छन्, कम्पनी मोडेलका संस्थाहरूले त्यसलाई नाफा भन्छन्। बिना नाफा एउटा संस्थाको समृद्धि कसरी हुन्छ? समृद्धि ल्याउनको त नाफा चाहिन्छ, संस्थागत विकासकै लागि पनि चाहियो नि त। मैले विद्यालय सञ्चालन गर्दै गर्दा जुन बेला मैले जुन दिन विद्यालय सुरु गरेँ त्यो दिन चाहिँ नि एकजना चाहिँ नि मतलब शिक्षकको प्राइमेरी तहमा पढाउने शिक्षकको तलब चाहिँ 2100 रुपियाँ थियो। आज त 2100मा त शिक्षक पाइन्न होला नि त। शुल्क पनि कमै थियो त त्यो बेलामा, 200 रुपियाँमा पढाउन पाइन्थ्यो, अब 200 पनि छैन नि त। त्यस कारणले समयक्रममा त्यो मूल्यवृद्धि हुन्छ, मुद्रास्फीति हुन्छ, भाउ बढ्दै जान्छ। न्यु रोडमा त लाखै रुपियाँ आनाले पाइन्थ्यो त जग्गा, आज त करोड पर्छ नि त। त्यो अनुसार परिवर्तन भयो, मान्छेको माइन्डसेट परिवर्तन भएन क्या। हिजो चाहिँ नि टहरामा थियो होला स्कुल, आज बिल्डिङ बनायो, ओ नाफा कमायो। उसले लिएको ब्याङ्कबाट लिएको पैसा, उसको टाउकोमा भएको ऋण, त्यो ऋणको भारले किचेर उसलाई लागेको रोग कसैले पनि देख्दैन। त्यस कारणले मेरो भनाइ के हो भने संस्थाले केही मुनाफा गर्छ, त्यो मुनाफाको प्रतिशत कति हुने, कति न्यायोचित हुने र कति अकाउन्टेबल हुनुपर्छ भन्ने कुरा त नियमले, ऐनले, कानुनले निर्दिष्ट गरेर अगाडि जाने हो नि। त्यसो भएको हुनाले यसलाई नाफा कमाए भन्नुभन्दा पनि त्यो नाफा कमाएकोबाट कति प्यारेन्ट्सलाई, समुदायलाई, देशलाई कन्ट्रिब्युट गरे भन्ने कुरा इम्पोर्टेन्ट छ। हाम्रो सबैभन्दा अहिले बलियो पक्ष के छ भने नि सर, जति पनि कम्पनीमा चलेका विद्यालयहरू छन् तिनको प्रत्येक वर्षको अकाउन्ट एकदमै अथेन्टिक अडिटरबाट पहिला नै तपाईँको चाहिँ नियुक्ति गरेर सम्बन्धित निकायको अनुमतिमा साधारण सभा गरेर नियुक्ति गरेर त्यो अकाउन्टले चाहिँ नि मतलब चाहिँ अडिटरले फाइनल गरेको फाइनेन्सियल रिपोर्ट, अडिट रिपोर्ट चाहिँ कम्पनी रक्षा कार्यालयमा अपलोड गर्नुपर्छ अनलाइनबाट, र त्यो हेर्ने चाहिने सबै निकायले, ट्याक्सदेखि लिएर सबै निकायले हेर्न सक्छ भनेपछि हामी एकदम पारदर्शी, ट्रान्सपरेन्ट र कति कमायो भन्ने अहिले देखिन्छ। कमाएपछि मात्रै समृद्धि हुन्छ। देशले नै कमाउनु पर्यो, प्राइभेट स्कुलले, प्राइभेट कुनै कुनै कम्पनीले होइन कि देशले कमाउनु पर्यो। त्यो कमाउनको लागि धेरैवटा बाटाहरू खोल्नु पर्यो। हामी केही समयपछि तपाईँले नै भन्नुहुन्छ हामी एउटा प्रयास गरिरहेछौँ। म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाले तपाईँको यो छात्रवृत्तिको बारेमा अलिकति कसी कसाउ गरेपछि हामीले माग्दा डेटा पाएनौँ, प्याप्सनले माग्यो क्या डेटा ल्याउनुहोस् न भने स्कुलहरूले दिनु भएन। तर काठमाडौँ महानगरपालिकाले टाइट गरेपछि के गर्नुभयो भने लगेर डेटा बुझाउनु भयो, सबै डेटा दिनुभयो। डेटा दिइसकेपछि काठमाडौँ महानगरपालिकाले छात्रवृत्तिको चाहिँ प्राप्त गर्ने विवरण सार्वजनिक गर्यो। करिब 18,000 विद्यार्थीले छात्रवृत्ति पाए भनेर सार्वजनिक गर्दै गर्दा के आयो त बजारमा विषय भने बालेन छात्रवृत्ति भनेर आयो, मेयर साहबको नाम आयो। दिएको त हामीले हो नि, पढाएको त हामीले हो नि, लगानी हाम्रो हो नि, खर्च हाम्रो हो नि। हेर्नुहोस् त ब्रान्डिङ कसरी भयो। यो कमजोरी हाम्रो हो। यस्ता थुप्रै कमजोरी गरेको कारणले हामीलाई नाफा कमायो, तिमीहरूले बिल्डिङ ठड्यायो, तिमीहरूले चाहिँ यसो गर्यो भनेको यो सबै क्लिनअप हुन्छ। केही समयपछि संस्थागत ढङ्गले हामीले गरेको कामलाई मोर ट्रान्सपरेन्ट गरेर हामी जान्छौँ र भविष्यमा चाहिँ निजी विद्यालयहरू समाजका अत्यन्त अभिन्न र चाहिँ समाजले चाहिँ अत्यन्त मन पराउने संस्थाको रूपमा चाहिँ रहनेछ।
यसलाई अर्को वेबाट पनि हेरौँ न। सरले जुन अहिले हाम्रा कमजोरीका कारणले गर्दाखेरि हामीमाथि नै प्रहार भयो खालको कुराहरू गर्दै गर्दाखेरि एनजिओ आइएनजिओ हाबी भइदिँदा र आयातित सोचका कारणले यहाँहरूमाथि प्रहार भएको छ भनेर बुझ्यो भने यो ठिक हुन्छ कि गलत?
होइन, यो त असाध्यै ठिक हुन्छ। मैले यहाँ यो विषय प्रवेशै गर्न चाहेको थिएन। खास दुईटा कुराले हामी पछि परिरहेका छौँ। एउटा चाहिँ डोनर एजेन्सीहरू निकै हाबी भएर नेपालको शिक्षालाई कक्रक्क बनाएको होइन, त्यो सिमेन्टेड भएको अवस्था एउटा हो भने पर्याप्त चाहिँ पब्लिक एजुकेसनको बारेमा वकालत गर्ने, प्राइभेटको विरोध गर्नलाई उक्साउने एनजिओजहरूको ठुलो भूमिका रह्यो। र उनको काम के हो भने पब्लिक स्कुल सुधार्ने होइन, पब्लिक स्कुलको नाममा बनाउने नाममा के के गर्ने नाममा पैसा लिएर आएर त्यो पैसा जम्मै एडमिनिस्ट्रेटिभ सेमिनार बैठक भत्तामा सिद्ध्याउने, गाली निजीलाई गर्ने, गफ सामुदायिकको गर्ने, न सामुदायिक बन्यो न निजीले सम्मान पायो। समस्या त्यहाँ हो।
यहाँहरू सामुदायिक विद्यालयसँग पनि ज्ञानको साझेदार गर्न त तयार नै,
एकदम तयार छौँ हामी, एकदम सामुदायिक विद्यालय बनाउनै पर्छ। लक्ष्मी सर, म के भन्छु भने सामुदायिक विद्यालय राम्रो नभइकन समग्र शिक्षाको सुधार हुन सक्दैन। हाम्रो नीति के हो भने हामी हुनेसँग लिने, नहुनेलाई दिने। राज्यले पनि त्यही नीति लिनुपर्छ। यो अनिवार्य निःशुल्क शिक्षामा सबै स्टेटले गर्छ, यो गलत कुरा छ, यो गर्नै सक्दैन, यो नहुने कुरा अब आउने 20 वर्ष त गर्नै सक्दैन कम्तीमा पनि। ल मैले यति चाहिँ भने,
तर राज्यका राजनीतिक दलहरूले नै
त्यो त बोल्नुभयो भन्नुभयो
हुनेलाई नै छात्रवृत्ति देऊ भनेर त यहाँलाई दबाब आइरहेको छ।
होइन, त्यो त यो धेरै कुरा छ यहाँभित्र होइन। मैले के भन्छु भने हुनेसँग पैसा ल्याउँ, त्यो हुने अहिले सामुदायिक विद्यालयमा पढेका छन्, न निजी विद्यालयमा पढेका छन्, नहुनेहरू निजीमा पनि छन्, सामुदायिकमा पनि छन्। हामीले के गरौँ, हुनेसँग सबैसँग ल्याउँ। इभन सरकारी स्कुलले पनि हुनेसँग पैसा लिए हुन्छ, हुन त नीतिमै छ होइन, सहयोग उठाउने भनेर, चन्दा उठाउने भनेर, र नहुनेलाई खर्च गरौँ। गरिबीको रेखामुनि भएका ती बालबालिकाहरूलाई हामी सबै मिलेर उठाउँ। हामी त्यो कन्ट्रिब्युट गर्न, त्यो साझेदारी गर्न तयार छौँ। नलेज साझेदारी गर्न हामी तयार छौँ। हाम्रा सिपहरू चाहिँ हामी साझेदारी गर्न तयार छौँ। हामी सामुदायिक शिक्षाको विकासका निम्ति पनि उत्तिकै जिम्मेवार छौँ, क्रियाशील छौँ, प्रतिबद्ध छौँ। र हामीले प्रत्येक पटक गभर्मेन्टसँग चाहिँ विभिन्न बैठकहरूमा, सभा समारोह सम्मेलनमा हामीले भनेका पनि छौँ। त्यस कारणले कुरा के होइन भने हामी प्राइभेटको मात्रै बचाउको कुरा गरिरहेका छैनौँ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। त्यही अघि मैले 45% को कुरा गरेँ नि, त्यो 45% को एउटा चाहिँ नि बेरियर खडा गर्दाखेरि 45%मा पढेका जो विद्यार्थीहरूले चाहिँ अप्लाई गर्न पाउने हो छात्रवृत्तिमा, तिनले सामुदायिक विद्यालयमा पढेकाले मात्रै पाउने भन्ने नीतिका कारणले हाम्रोबाट 6बाट 8बाट 9बाट विद्यार्थी गएर एसई र एसएलसी चाहिँ नि पब्लिक स्कुलबाट गरे। को गए भन्नु त? सबै पहुँचवाला, क्षमता भएका, आमनामी भएका, त्यो छात्रवृत्तिको कुरा बुझेका मान्छे गए। फेरि पनि पब्लिकमा गरिब विपन्न वर्गका मान्छे त पछि नै परे नि त। जसले यहाँ गर्न सक्थ्यो, जसले पाउन जरुरी छैन, तिनै मान्छे गए। हेर्नुहोस्, अनि रिजल्टमा पनि के भन्यो भने त एकदम सुधार भयो भन्यो। स्वाभाविक रूपमा सामुदायिक विद्यालयको रिजल्ट सुधार भएको छ, त्यसका प्रति मेरो चाहिँ सम्मान पनि छ, शिक्षक साथीहरूले राम्रो गरेरै त्यो भएको हो। तर सँगसँगै म यो पनि दावाका साथ भन्छु, त्यो माथिल्लो अङ्कमा आएका ती विद्यार्थीहरूको रिजल्ट चाहिँ प्राइभेटको होइन, यो सबै 12-13 वर्ष पब्लिकमा पढेको भनेर भन्न सक्ने चाहिँ कति आधार छ त नि? कतिले चाहिँ भन्न सक्नुहुन्छ त्यो
भनेपछि यो राज्यको नीतिमै बेइमानी गरिराखेका।
छ नि। त्यो कारणले हो अहिले तपाईँले पाउनु पर्नेले नपाउने, नपाउनु पर्नेले पाइरहेको अवस्था छ। यसलाई त करेक्सन गर्नुपर्छ हामीले, यो करेक्सन हुनुपर्छ।
तर त्यो विद्यार्थीको नतिजा ती सामुदायिक विद्यालयहरूले बाहिर प्रदर्शन गरेर डोनेसन पनि त मागिरहेका छन्।
माग्नु भएको छ, ठिक छ, ओके फाइन, त्यसमा मेरो केही कमेन्ट भएन। तर त्यो आएको नतिजाको 80% उपल्लो नतिजा, म एभरेजको पनि कुरा गरिरहेको छु नि, माथिल्लो जिपिएका कुराहरू आउँछन् नि जुन एकदम एक्सिलेन्ट रिजल्टको उपल्लो 80% विद्यार्थी निजीबाट गएका हुन्। किन गएका हुन् भने 45% आरक्षित छात्रवृत्ति कोटा पाइन्छ भनेर।
छात्रवृत्तिमा स्थानीय तहमा यहाँहरू गइसकेपछि पनि स्थानीय तहले यदि छात्रवृत्तिकै बाँडफाँड गर्यो भने पनि त आफ्ना मतदाताहरूलाई चाहिँ छानी छानी उसले नजिक नजिकका मान्छेलाई छात्रवृत्ति देऊ भनेर यहाँलाई दबाब दिने अवस्था पनि त सिर्जना हुन्छ।
हजुर,
यसमा सचेत हुनुहुन्छ?
अब एकदम सचेत छौँ। नियमावली बनाउँदा कार्यविधिहरू बन्दाखेरि हामी यसमा एकदमै सचेत रहन्छौँ। हामी एकदम ट्रान्सपरेन्टली जान खोजेका छौँ। अब यो कस्तो भयो भने हामीले काम हामी गर्ने, जस अरूले पाउने, वावाती अरूले पाउने ठाउँमा पुग्यो क्या। यो मुलुकलाई हामीले गरेको चाहिँ 6 खर्ब रुपियाँको लगानीको त कसैले धन्यवाद दिएन नि। प्रत्येक वर्ष 2 खर्ब रुपियाँ नेपालबाट बाहिरिन्थ्यो, त्यसको बारेमा पनि हामीले कसैले हामीलाई धन्यवाद दिएन। हुनुपर्थ्यो के भने नि, नेपाल गभर्मेन्टले निजीमा पढाउने प्यारेन्ट्सहरूलाई thank you भन्नुपर्थ्यो क्या, धन्यवाद है, तपाईँले आफ्ना नानी बाबुलाई पढाउनु भयो, जिम्मा आफै लिनुभयो, त्यस कारणले हामीले तपाईँलाई गर्नुपर्ने लगानी पब्लिक स्कुलमा गर्न पायौँ भन्नु पर्थ्यो। त्यो धन्यवाद पनि हाम्रो अभिभावकले पाउनु भएन। हामीलाई पनि तपाईँले लगानी गरेर पढाइदिनु भयो, धन्यवाद, तर तपाईँहरू योसम्मको काम चाहिँ गर्नुहोस् है, यति चाहिँ सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी मेन्टेन गर्नुहोस्, निर्वाह गर्नुहोस्, यतिसम्मको मुनाफा पनि तपाईँले राख्नुहोस् संस्थागत वृद्धिको लागि। तपाईँहरूले पनि जीवन त्यहीँ लाउनु भएको छ, तपाईँहरू यतिसम्म चाहिँ तपाईँहरूले आफ्नो कस्ट पनि राख्नुहोस्, कस्ट प्लसमा काम गर्ने कुरा त हो नै निजी क्षेत्र भनेर धन्यवाद भन्नुपर्ने ठाउँमा त्यो पनि हामीले पाएनौँ, मागिरहेको छौँ नि त अहिले त। ए गैर नाफामूलक नगर, यसले चाहिँ नि भोलि राज्यलाई कुनै पनि योगदान गर्न सक्दैन, यसले राज्यलाई चाहिँ काहीँ पनि पुर्याउँदैन। अहिले त तपाईँ भन्नु न, आजको मितिमा त ट्याक्समा नेटमा चाहिँ नि कम्प्याक्ट एकदमै चाहिँ नि होइन, नियन्त्रित ढङ्गले छु त। 10 करोडभन्दा माथिको कारोबार गर्नेको त अनलाइन बिलिङ हुनुपर्छ, त्यहाँ त ट्याक्ससँग जोडिनुपर्छ। यस्तो चाहिँ नि पारदर्शी ढङ्गले निजी क्षेत्र छ, यतिको पारदर्शी कतिवटा व्यवसाय छ। त्यस कारणले मेरो भनाइ के हो भने हामीले गरेको कामलाई चाहिँ खालि कम्पनीसँग जोड्नु भएन। मैले त शिक्षाकै काम गर्छु त, परीक्षा बोर्डकै परीक्षा लिन्छु, शिक्षा मन्त्रालयकै कुरा मान्छु, महानगरले हेर्ने शिक्षा समितिले नै गर्छ, त्यो समन्वय इकाइकै कुरा हो। हामी त एजुकेसनकै काम गर्ने, गभर्निङ गर्ने र म्यानेजमेन्ट र फाइनेन्सिङ मात्रै त कम्पनीले गरे हो। अनि त्यो कम्पनीमा गएका कारणले शिक्षा बिग्रिने पनि होइन, अझै राम्रो हुन्छ। म त के भन्छु भने सरकारले साझेदारी गर्ने हो भने कतिपय अहिले सरकारी विद्यालयमा 15,000 विद्यालयमा 100 भन्दा कम विद्यार्थी छन् नि, ती खाली भएका विद्यालयका कक्षा कोठाहरू हामीलाई प्रयोग गर्न दिनुपर्छ। बरु ती 100 विद्यार्थी पनि हामी पढाउँछौँ, राज्यले 1 रुपियाँ पनि लगानी गर्नु पर्दैन। हामी दसौँ लाख रुपियाँ भाडा तिरेर बसेका विद्यालय होइन, अथवा ब्याङ्कको ब्याज तिरेर बसेका विद्यालयलाई राज्यले 50 वर्षको लागि लिजमा दिए भइहाल्यो नि, 99 वर्षको लागि दिए भयो त, यो त अभ्यास छ त, संसारभरि अभ्यास छ। अनि भन्नु के पर्यो भने तिमीले चाहिँ नि 10% होइन 25% भने भइगयो नि, ल मेरो यो चाहिँ रिसोर्सेसहरू तिमी प्रयोग गर। उदाहरणको लागि दरबार हाई स्कुल हेर्नु न कति राम्रो इन्फ्रास्ट्रक्चर छ, के भन्नु पऱ्यो भने त्यहाँ त 250 विद्यार्थी हो। हामीलाई के भन्नु पऱ्यो भने ल 1000को कपासिटी हो, 1000 विद्यार्थी पढाउने छुट तिमीलाई, तर 250 हाम्रा विद्यार्थी तिमीले सिधै पढाउनुपर्छ। यस, हामी तयार छौँ। अनि राज्यको निःशुल्क भएन, सपोर्ट भएन, त्यो हुने कुरामा चाहिँ नि डिबेटै छैन, अनि नहुने कुरामा डिबेट छ। त्यस कारणले अहिले हुनेमा जानु पऱ्यो हामी।
यहाँको निष्कर्षमा चाहिँ यी 10वटा कुराका बखेडा राज्यले निकाल्नुभन्दा राम्रो नीति बनाएर नियमन गर, पारदर्शी बनाऊ, त्यसमा हामी तयार छौँ।
यस यस, एकदम 100% राज्यले नियमन गर्नुपर्छ, अनुगमन गर्नुपर्छ। हामीले पहिल्यैदेखि भनेको एउटा कुरा थियो के, राष्ट्रिय परीक्षा हैन, राष्ट्रिय पाठ्यक्रम र अनुगमन, परीक्षा, पाठ्यक्रम र अनुगमन स्ट्रिक्टली गभर्मेन्टले चाहिँ नि इम्प्लिमेन्ट गर्नुपर्छ। हामीले सहायक किसिमका करिकुलमहरू पढाउँदै गर्दा पनि गभर्मेन्टको अथोरिटीमा अहिले पनि गरेका छौँ, भोलि पनि गर्नुपर्छ। र बाँकी चिज चाहिँ स्वायत्तता छोड्नुपर्छ क्या, बाँकी चिज हामीलाई गर्न, किनभने प्राइभेट सेक्टर भनेको त क्रिएटिभिटीमा, सृजनशीलतामा, इनोभेसनमा आफूलाई प्रमाणित गर्ने हो नि त उसले।
तर राज्यले यहाँहरूले त्यो नतिजा हामीले राम्रो दिइराखेका छौँ भन्दाखेरि पनि यहाँहरूलाई अर्को आरोप लगाइराख्ने आरोप के छ भने सेन्टरको सेटिङ गर्नुभयो र विद्यालयले दिनुपर्ने नम्बर चाहिँ बढी दिनुभयो भन्ने खालको हिसाबले गर्दाखेरि पनि यहाँहरूलाई फेरि त्यहाँबाट पनि च्याट पुगिराखेको
होइन, यो यस्तो हो क्या, समस्या कहाँ भन्ने सुन्नु न। अब त्यो सेन्टर बनाउनु पनि त राज्य हो नि त, होइन र? राज्यले त्यो भन्नु मिल्दैन क्या। त्यो शिक्षा कार्यालय भनेको नि त राज्य हो नि। महानगरको शिक्षा समिति भनेको त्यहाँको शिक्षामा त्यहाँको भित्रको कार्यालय पनि त, विभाग पनि त सरकारै हो त, होइन र? वडाको शिक्षा समिति पनि सरकार हो। कुरा के हो भने हामीले धेरै चाहिँ समस्याहरूलाई र चाहिँ नि हाम्रा कमजोरीहरूलाई ढाकछोप गर्नलाई अर्को एउटा सेक्टरलाई इङ्गित गरेर दोष देखाएर हामी डाइभर्ट गर्ने जुन कल्चरमा छौँ नि, हामी त्यसबाट चाहिँ बाहिर आउनुपर्छ।
सुधार्ने भन्दा बिगार्नेतिर गइरहेको छ।
बिग्रिन्छ नि त्यसले। अहिले तपाईँले यसो एकदमै इन्डिपेन्डेन्ट भएर हेर्नुभयो भने नि नेपालमा डिस्कोर्स भइरहेको विषय दुईटा कुरा छ, शिक्षा र स्वास्थ्य। संविधानले नागरिकलाई फ्री भनेको छ, त्यो हुनुपर्छ भनेर। अनि नागरिकलाई फ्री भन्दै गर्दा तपाईँको हाम्रो रिसोर्सेस, हाम्रो अवस्था, काठमाडौँको न्यु रोडमा घर भएको मान्छेले फ्री पाउने हो कि अस्ति चाहिँ नि सुत्केरी डोल्पामा बितेको सुत्केरीले फ्री पाउने हो? उनले त एउटा स्वास्थ्य केन्द्रमा जान नपाउँदाखेरि त उनले ज्यान गुमाइन् नि। अनि न्यु रोडको मान्छे सुनको चाहिँ चेन लगाएर शिक्षा फ्री पाउनु पर्ने हो र भने नागरिकका हिसाबले, देशको कानुनका हिसाबले हो। तर म के भन्छु भने त्यो चाहिँ नि करोडपतिसँग पैसा लिन पर्यो, ट्याक्स लिन पर्यो, सपोर्ट लिन पर्यो, डोनेसन माग्न पर्यो, के के माग्ने माग्ने हो। र त्यो डोल्पामा त तपाईँको चाहिँ नि त्यो सुत्केरी हुन नपाएर स्वास्थ्य केन्द्रसम्म पनि पुग्न नसकेको चाहिँ नि एउटा आम चेलीबेटीलाई चाहिँ नि खर्च गर्नु पर्यो। हाम्रो कुरा त्यो, हामी त्यहाँ छौँ।
मेरो अन्तिम प्रश्न, जस्तै यहाँहरू आन्दोलनमा भइराख्दाखेरि केही व्यक्तिहरू अथवा केही विद्यालयहरू, केही सङ्गठनहरूले आन्दोलन गर्नुहुन्थेन, यहाँहरूले आन्दोलनको विरोधमा छौँ अथवा आन्दोलन गर्नु गलत हो भनिराखेका कुराहरू पनि आइराखेका छन् र यहाँहरूले त्यसप्रति विज्ञप्ति पनि निकालिराख्नु भएको छ। मैले ठ्याक्कै सोध्न खोजेको दुईटा प्रश्न, यहाँहरूले त्यो विषयप्रति अझ विशेष गरेर यहाँले बोलिराखेको एउटा शब्द छ, हिसाब किताब हुन्छ भनिराख्नु भएको छ। यहाँहरूको हिसाब किताब चाहिँ कसरी गर्नुहुन्छ त्यस्ता खालका व्यक्तिहरू अथवा यहाँहरू सडकमा भइराखेका अवस्थामा यहाँहरूको विरोध गर्नेलाई? र दोस्रो भनेको यहाँहरूको आन्दोलन अब कुन चरणसम्म पुग्छ?
हजुर, पहिलो कुरा चाहिँ हामीलाई केही व्यक्ति विशेषको त जान्न होइन, संस्थागत ढङ्गले अभिव्यक्त गरिएका विचारप्रति चाहिँ डेफिनेटली हिसाब किताब हुन्छ। त्यो हिसाब किताब भनेको के हो भने हामी पनि वाक स्वतन्त्रता भएका, वाक पटुता पनि भएका, बोल्न जान्ने, लेख्न जान्ने व्यक्ति नै हौँ। मात्र के हो भने हामी जिम्मेवार ढङ्गले प्रस्तुत भइरहेका छौँ। आजको दिनमा मैले बोल्दै गर्दा समग्र क्षेत्रको विषय के हुन्छ, त्यसलाई के किसिमको असर पर्छ भन्ने कुरा पनि सोच्न जरुरी छ। मैले सार्वजनिक पद धारण गरेको मान्छेले बोलेका विषयले समग्र एउटा क्षेत्र नै तहस नहस हुने अवस्था आउँछ भने त्यो प्रति डेफिनेटली तपाईँको सेक्टरले आफ्नो बचाउ गर्छ, त्यहाँ लाग्छ। दोस्रो कुरो, यही समुदायमा रहेर यो चाहिँ ठिक यो चाहिँ बेठिक भन्ने साथीहरूले पनि विचार गर्न जरुरी छ। म पछि परेँ, दौडमा साथीहरू अगाडि गइसके, म चाहिँ पछि परेँ भनेर मलाई गाली गरेर अगाडि गएका साथीहरूलाई गाली गरेर म अगाडि पुग्ने त होइन नि, सहकार्यले अगाडि पुग्ने हो। त्यस कारणले यस्ता खालका आफ्नै एउटै पोखरीमा बसेर, एउटै समुदायमा बसेर, आफ्नै समुदायका बिचमा बसेर विष नघोलौँ, त्यसले कसैलाई काहीँ पनि पुर्याउँदैन। हामी सबैको साझा धारणा के हो भने एउटा तपाईँको दूर दराजमा, मुगुमा, हुम्लामा, डोल्पामा स्कुल चलाइरहेको साथी र काठमाडौँमा सुविधा सम्पन्न स्कुल चलाइरहेको साथीको समान समस्या हो। त्यो समस्या समाधानका लागि हामी सबै मिलेर जानुपर्छ। कसैले पनि योभन्दा बाहिर नजाउँ। आन्दोलनका फरक फरक रूप हुन्छन्, सडकमा पनि हुन्छ, सदनमा पनि हुन्छ, लबिङ पनि आन्दोलन नै हो, मिडियामा आएर बोल्नु पनि आन्दोलन नै हो, अन्तर्वार्ता दिनु पनि एक खालको आन्दोलन नै हो, विचारलाई सम्प्रेषित गर्ने हो। त्यस कारणले यी सबैलाई एक्सेप्टेन्स गर्न जरुरी छ। मलाई ठिक लागेको एजेन्डा चाहिँ ठिक हो, अर्कालाई ठिक लागेको चाहिँ ठिक बेठिक हो भन्न पनि पाइन्न। यो ढङ्गले हामीले आफूले करेक्सन गरेर जान म सबैलाई अनुरोध गर्छु। हामी एक ठाउँमा उभिएर साझा समस्या छन्, ती साझा समस्या समाधानका निम्ति हाम्रो विचार राख्नुपर्छ भन्ने मेरो मान्यता हो। र दोस्रो कुरा चाहिँ अबको आन्दोलनको रूप के हो भने हामीले केही सार्वजनिक भइसकेको छ कार्यक्रम, 23, 24, 25 हामी काठमाडौँ केन्द्रित कार्यक्रम गर्दैछौँ। प्रदर्शन पनि हुन्छ, साथीहरू पनि आउनुहुन्छ, पार्लियामेन्टका मान्छे भेट्छौँ, मन्त्री भेट्छौँ, सांसद भेट्छौँ, विज्ञहरू भेट्छौँ, होइन, एजुकेसनमा लागेका मान्छेहरू भेट्छौँ, युनिभर्सिटीका सरहरूलाई भेट्छौँ। हाम्रो क्षेत्र खलल भयो भने यहाँका युनिभर्सिटी कसरी चल्छन्? यसै त 1 लाख विद्यार्थी गइरहेका छन्। अनि हामी अपमानित हुने, हामी निरुत्साहित हुने, हाम्रै सेक्टर चाहिँ तलमाथि हुने भने त्यहाँ चाहिँ उहाँहरूका त राम्रो पैसा तिरेर त जान्नन् होला नि त। टिउले मात्रै त सबै विद्यार्थी धानेको छैन नि त, नभए त यत्रो 15वटा युनिभर्सिटी किन आउनु पर्थ्यो? हामी त अझै युनिभर्सिटी आउनुपर्छ, अझै नेपालमा विद्यार्थी ल्याउँ भन्दैछौँ, होइन? त्यस कारणले गर्दा कुरा के हो भने हामी कुनै पनि कसर बाँकी राख्न चाहन्नौँ, राख्दैनौँ र सशक्त ढङ्गले हाम्रो फेरि ठुलो कुरै छैन, देशलाई समृद्ध बनाउने कुरा हो, कन्ट्रिब्युसनको कुरा हो। र हामीले गरेको अहिलेसम्मको कन्ट्रिब्युसनको हामीलाई पनिसमेन्ट गरेर होइन, रिवार्ड गरेर। म अजम्बरी हो र मैले 27 वर्ष स्कुल चलाइसकेँ, अब कति वर्ष म त्यो स्कुलमा हुन्छु? कसैले अर्कोले लिन्छ होला नि त, अर्कोले हेर्छ होला नि त, त्यही समुदायको होला नि त। त्यस कारणले यो इन्स्टिट्युसनहरू चाहिँ उनीहरू जाँदाखेरि पनि सँगै चाहिँ चितामा लिएर जान्छन् भन्ने ढङ्गले जुन भाष्य निर्माण भएको छ त्यो होइन। यो नेपाली समाजको संस्था हो। सञ्चालकको रूप फेरिएला, संस्था त्यहीँ रहन्छ, उसले दिने सर्भिस त्यहीँ रहन्छ। त्यस कारणले हामी यो संस्थाहरूको बचाउ, नेपालको समग्र शिक्षाको बचाउ, सामुदायिक विद्यालय राम्रो भएको पनि हामीले प्रतिस्पर्धी शिक्षा बनाएरै हो, त्यसको बचाउको पक्षमा हामी कुनै कसर बाँकी राख्दैनौँ। सबै साथीहरूले उच्च मनोबलको साथ काम गर्नुहोस्। नेतृत्व चाहिँ निरन्तर चाहिँ एकदमै कटिबद्ध भएर लागिरहेको छ।
धन्यवाद।
हस्, धेरै धन्यवाद, नमस्कार।